सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। आज म लेटर ग्रेडिङ निर्देशिका 2083 बारे छलफल गर्न गइरहेको छु। योभन्दा अगाडि लेटर ग्रेडिङ निर्देशिका 2078 थियो। त्यो अनुसार हामीले 79, 80, 81मा र 82 समेतमा त्यो अनुसरण गरेर त्यही अनुसार ग्रेड निर्धारण गरिएको थियो। त्यसमा केही परिमार्जन गरेर त्यसलाई चाहिँ पूर्ण खारेज गरेर केही परिमार्जन गरेर लेटर ग्रेडिङ निर्देशिका 2083 लागू गरिएको छ। पूर्ण खारेजी भएको र नयाँ लागू भएको मिति 2083 लेटर ग्रेडिङ निर्देशिका 2083 लागू भएको मिति दर्ता तथा लागू भएको मिति 83/1/25 रहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ 2083-1/25। खारेजीको कुरा यहाँ गरिएको छ। परिच्छेद 5 मा गरिएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ हाइलाइट गरिरहेको छु। लेटर ग्रेडिङ निर्देशिका 2078 खारेज गरिएको छ र यसको बुँदा नम्बर 2 मा छ, लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम भएका काम कारबाही यसै निर्देशिका बमोजिम भए गरेको मानिनेछ। अब म तपाईँहरूलाई यसमा भएको महत्त्वपूर्ण र एकदमै फोकस गरिएको कुरा भन्न गइरहेको छु। तपाईँलाई म अब यहाँ सम्पूर्ण कुराहरू क्रेडिट आवरदेखि लिएर लेटर ग्रेडिङ सम्बन्धी बुँदाहरू त छँदैछ, पाठ्य घन्टा र कार्य घन्टा सम्बन्धी कुराहरू गरिएको छ। यसमा विद्यालय तहमा पठन पाठन सञ्चालनको लागि 60 मिनटको एक घन्टी हुनेछ भन्ने कुरा पनि गरिएको छ। अब म तपाईँलाई परिच्छेद 3 मा लाँदैछु। मुख्य रूपमा यहाँनिर हामीले विचार गर्नुपर्ने हुन्छ। परिच्छेद 3 मा के लेखिएको छ भने विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ ग्रेड निर्धारण भनेछ। ग्रेड निर्धारणमा विद्यालय शिक्षा कक्षा 1-12 मा लेटर ग्रेडिङ लागू गर्न अनुसूची 1 बमोजिम ग्रेड निर्धारण गरी निर्धारित ग्रेडको व्याख्याको विस्तृतीकरण गरिने भनेको छ हैन। अनुसूची 1, तपाईहरुलाई म अनुसूची 1 देखाउँदैछु यहाँ। अनुसूची 1 यहाँ छ, तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा पुरानै प्रणाली जस्तो देखिन्छ। पुरानै प्रणाली भन्नाले 78 अनुसार देखिन्छ, जहाँ वर्गीकृत हुनको लागि, ग्रेडेड हुनको लागि 35 अङ्क ल्याएको हुनुपर्ने भनेको छ 1-12 मा हैन। यो चाहिँ लेटर अनुसूची 2 बमोजिम यहाँनिर देख्न सक्नुहुन्छ। अनुसूची 1 बमोजिम यो छ 1-12 मा। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईहरुलाई फेरि म परिच्छेद 3 मै लाँदैछु। परिच्छेद 3 मा के भनिएको छ भने यहाँनिर बुँदा नम्बर 2 हेर्नुहोस्। 1-12 मा चाहिँ अनुसूची 1 बमोजिम हुने भनेको छ, तर बुँदा नम्बर 2 मा चाहिँ यस निर्देशिकामा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि, म हाइलाइट गर्दैछु हेर्नुहोस् है, माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई को हकमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिमका नयाँ पाठ्यक्रम कार्यान्वयन हुनु पूर्वको परीक्षामा प्राप्त अङ्कको ग्रेड निर्धारणको अभ्यासमा एकरूपता कायम गर्न राष्ट्रिय परीक्षा बोर्डले अनुसूची 2 बमोजिम हुने गरी ग्रेड निर्धारण गरी निर्धारित ग्रेडको व्याख्याको विस्तृतीकरण गर्नेछ भनिएको छ। यसको मतलब चाहिँ एसईई अथवा कक्षा 10 को जुन अहिले हाम्रो फाइनल बोर्ड एक्जाम हुन्छ, त्यसमा चाहिँ अनुसूची 2 बमोजिम ग्रेड निर्धारण गरिनेछ भनेको छ। यो चाहिँ यसको कारण पनि खुल्याएको छ। नयाँ पाठ्यक्रम पूर्ण रूपमा लागू भएको छैन। त्यो लागू नहुन्जेलसम्मको लागि चाहिँ अनुसूची 2 बमोजिम लागू हुने भनेको चाहिँ 2083 देखि। अब के छ त अनुसूची 2 मा भनेर तपाईँको मनमा जिज्ञासा उठिसक्यो होला। म तपाईँलाई अनुसूची 2 देखाउँदैछु। अनुसूची 2 आइसकेको छ यहाँ। अलिकति यसलाई क्लियर हुने गरी देखाउँ। अनुसूची 2 देख्नुभयो। यसमा चाहिँ ग्रेड निर्धारणमा यो किसिमको छ। 80देखि 90 ए प्लस भइहाल्यो, 90 भन्दा माथि ए प्लस भइहाल्यो। त्यस्तै 80देखि 90 ए, 70देखि 80 बी प्लस, 60देखि 70 बी, 50देखि 60 सी प्लस, 40देखि 50 सी, 30देखि 40 डी प्लस। हेर्नुहोस् है, पहिलाको भन्दा अलिकति फरक यहाँदेखि देखियो। 20देखि 30 डी आयो, इन्सफिसियन्ट भनौँ तर डी आयो, र 20 भन्दा कमलाई ई। यो चाहिँ हाम्रो अलिकति पहिला थियो नि, जुन 78 लागू हुनुभन्दा अगाडि त्यो किसिमको देखियो। यो चाहिँ एसईईको विद्यार्थीहरूको लागि चाहिँ यो नयाँ ग्रेडिङ प्रणाली आएको छ। 1देखि 12 सम्मको सबैमा अनुसूची 1 बमोजिम हो, तर अहिले कोर्स परिमार्जन पूर्ण रूपमा नहुन्जेलसम्म एसईईको लागि चाहिँ 2083 सालदेखि चाहिँ यो बमोजिम हुने कुरा यहाँ प्रष्ट लेखिएको छ। सबैजना क्लियर हुनुहोला है। अहिले मुख्य रूपमा परिवर्तन भएको कुरा चाहिँ मैले चाहिँ यही देखेँ। बाँकी अरू पनि कुराहरू होलान्, यहाँहरूले अझै गहन अध्ययन गरेर सल्लाह सुझाव दिनुहोला। Thank you very much.